प्रेमी जनहरूमा म तपाईँहरूको आत्मीय मित्र स्टिफन मगरको तर्फबाट यहाँ सम्पूर्णलाई जय मसीह। परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुहुन्छ, त्यो कारणले गर्दाखेरि उहाँले यति सुन्दर चिजहरू हाम्रो निम्ति सृष्टि गरिदिनु भएको छ र उहाँले हामीलाई आवश्यक पर्ने हरेक कुरा दिनुभएको छ। तर हामी नै एउटा कस्तो खालका व्यक्ति छौँ भने गनगन गर्ने, चित्त नबुझाउने, असन्तुष्ट खालका व्यक्तिहरू हामी छौँ यस संसारमा। परमेश्वरले हरेकको जीवनमा भिन्दै भिन्दै योजनाहरू राखिदिनु भएको छ, जुन योजना बुझ्न नसकेको कारणले गर्दाखेरि हामी समस्यामा पर्ने, हामी नराम्रो ठाउँमा पर्ने भइरहेका छौँ। त्यो कारणले गर्दाखेरि यहाँ सम्पूर्णलाई आजको यस भिडियो मार्फत म यस्तो कुरा बताउन गइरहेको छु जसले गर्दाखेरि यहाँ सम्पूर्णलाई उत्साहित मिल्नेछ, हौसला मिल्नेछ र यहाँ सम्पूर्णले बुझ्नुहुनेछ। हेर्दाखेरि अलिक कठिन जस्तो, तर जब यसलाई प्रयोग गर्छौँ नि हामी, जब यो कुरा हाम्रो जीवनमा हुन्छ नि, तब हामी खुसी हुन्छौँ, आनन्द हुन्छ। यो कुराले हाम्रो जीवनमा ठुलो एउटा भूमिका खेलिरहेको हुन्छ। आउनुहोस् हामी त्यो विषयवस्तुतिर घुसौँ। संसारमा हरेक व्यक्तिहरू हरेक चिजहरूसँग कम्प्रोमाइज गरेर अगाडि बढिरहेको हुन्छ, सम्झौता गरेर। र त्यो सम्झौताले गर्दाखेरि हामीलाई संसारमा कति समय सजग भएको महसुस भए तापनि वास्तविक त्यसको रिजल्ट गलत आउँछ। बाइबलमा यस्तो कुरा दिएको छ, तीनजना व्यक्ति जो हिब्रू व्यक्तिहरू बेबिलोनमा बन्दी बनाएर लगिएका थिए, दानियलको पुस्तक 3 अध्याय, बेबिलोनमा बन्दी बनाइरहेका थिए। तिनीहरूले बेबिलोनमा भएको कुराहरूसँग सम्झौता नगरेको कारणले गर्दाखेरि तिनीहरू एउटा यस्तो व्यक्ति बन्न पुगे जसलाई परमेश्वरले धेरै सहायता गर्नुभयो, जुन व्यक्ति चाहिँ त्यो देशको उच्च ओहदामा पुग्न सफल भएका थिए। शद्रक, मेशक, अबेदनगो, यी तीनजना व्यक्तित्वहरू जब बेबिलोनमा राजा नबूकदनेसरले यस्तो उर्दी निकालेको थियो, जुन उर्दीको कारणले गर्दा ती व्यक्तिहरूले चाहिँ ठुलो एउटा समस्याको समाधान गर्नु परेको थियो। शद्रक, मेशक, अबेदनगो जब बेबिलोनमा एउटा राजाले उर्दी निकालेको थियो, जुन उर्दी थियो कि राजाले बनाएको सुनको मूर्ति, राजाले बनाएको त्यो ठुलो मूर्तिलाई उनीहरूले ढोक्नुपर्ने थियो। तर परमेश्वरले हामीलाई भन्नुभएको छ, म बाहेक अरू देवी देवता नमान्नु, अरू देवताहरूलाई नढोक्नु, त्यसको दण्डहरू नगर्नु भन्नुभएको छ। तर शद्रक, मेशक, अबेदनगोलाई त्यही समस्या आयो जुन नगर्नु परमेश्वरले भन्नुभएको थियो, त्यही गर्नुपर्ने उनीहरूले भयो। तर अचम्मको कुरा, शद्रक, मेशक, अबेदनगोले परमेश्वरको भय राखेर राजाको कुरालाई इन्कार गर्नुपर्ने भयो, राजाको कुरा काट्नुपर्ने भयो, अथवा राजाले भनेको नमान्नु पर्ने भयो। कति ठुलो कुरा। त्यो समयमा राजाले जे पनि गर्न सक्थ्यो, यसलाई मृत्युदण्ड दिए भनेर राजाले जब उर्दी निकाल्थ्यो, मृत्युदण्ड हुन्थ्यो। देश निकाला गर भने देश निकाला हुन्थ्यो। राजाले जे भने त्यही हुने समयमा शद्रक, मेशक, अबेदनगोले बेबिलोनमा निकालेको उर्दीसँग कम्प्रोमाइज गर्ने। राजाले यस्तो एउटा चाहिँ सिस्टम बसाएको थियो, जब नरसिंहा, बाँसुरी सबै कुरा बज्छ नि, जब सबै देशका मानिसहरूले शद्रक, मेशक, अबेदनगो सहितका मानिसहरूले चाहिँ त्यो मूर्तिलाई ढोक्नुपर्ने थियो, दण्डवत गर्नुपर्ने थियो। तर जब समय आयो, नरसिंहा बज्यो, बाँसुरी बज्यो, सम्पूर्ण चिज बज्यो, सम्पूर्ण चिज बज्यो, बज्दा पनि शद्रक, मेशक, अबेदनगोले ढोकेन, सबै मानिसहरूले ढोके, तीनजना व्यक्तित्वहरू सिधै उभिरहेका थिए। यो देखेर राजा एकदम रिसाए। जब त्यहाँका व्यक्तिहरूले यो कुरा राजालाई सुनाए, राजा एकदम रिसाए। फेरि एकचोटि चान्स दिए शद्रक, मेशक, अबेदनगो, फेरि एकचोटि चान्स दिए। त्योचोटिमा ढोक्यो भने शद्रक, मेशक, अबेदनगो सजायबाट बाँच्ने। सजाय के थियो भन्दाखेरि आगोको भट्टीमा हालिने थियो, आगोमा जिउँदै जलाएर मारिने, यस्तो ठुलो सजाय सुनाएको थियो। फेरि दोस्रो चान्स आयो, दोस्रो पल्ट फेरि नरसिंहा, बाँसुरी सम्पूर्ण चिज बजे, दोस्रो पल्ट पनि ढोक्दैन। यो फेरि त्यहाँका मानिसहरूले राजालाई सुनाए। राजाले सुनिसकेपछि राजा एकदम रिसले चुर भयो र आगोको ताप अझै बढाइदेऊ र शद्रक, मेशक, अबेदनगोलाई आगोको भट्टीमा हालिदेऊ भनेर त्यहाँका मानिसहरूलाई चाहिँ आदेश दिए। सबै व्यक्तिहरूले चाहिँ मिलेर, त्यहाँका चाहिँ सिपाहीहरूले मिलेर शद्रक, मेशक, अबेदनगोलाई बाँधेर आगोको भट्टीमा हाले। अब के हुन्छ प्रिय मित्रहरू, अगाडि हेर्दै जानु होला। शद्रक, मेशक, अबेदनगो जब आगोको भट्टीमा फालिए, सबैजनाले त्यहाँ आगोमा हेरिरहेको थिए, तिनीहरू कसरी डढ्ने रहेछ, कसरी चिच्याउने रहेछ। तर अचम्मको कुरा त्यहाँ के भइदियो भन्दाखेरि आगोको भट्टीमा तीनजनालाई फालिएको थियो। सबै व्यक्तिहरूले त, राजासहितको व्यक्तिहरूले त चारजना देख्दैछ, अर्को एउटा मानिसको पुत्र जस्तो देख्दैछ। अचम्म माने, सबै व्यक्तिले अचम्म माने, यो के भइरहेको छ? र राजाले केही कदम अगाडि बढाएर नजिक गएर बोलाउँदैछ, शद्रक मेशक अबेदनगो बाहिर निस्केर। अब यो के हुँदैछ त प्रिय मित्रहरू? शद्रक मेशक अबेदनगो बाहिर निस्केर आउँछ त? पक्कै पनि शद्रक मेशक अबेदनगो त्यो आगोको भट्टीबाट बाहिर निस्केर आयो। त्यहाँ भएका जति पनि सिपाहीहरू, अरू विभिन्न व्यक्तिहरू थिए, जसले चाहिँ राजा शद्रक मेशक अबेदनगोले यो गरे त्यो गरे भनेर सुनाइरहेका व्यक्तिहरूले चाहिँ हतार हतार शद्रक मेशक अबेदनगोलाई नजिक गएर हिँड्छ, किनभने तिनीहरूलाई बाँधेर त्यो आगोको भट्टीमा हालिएको थियो। यसो नजिक गएर हेर्छ, उसको चाहिँ नजिक आएर सुन्छ, यताउता गर्छ, आगोको चाहिँ गन्ध छ कि छैन। अचम्मको कुरा, तिनीहरूलाई बाँधेर लगाइएको डोरी सम्पूर्ण जलेको थियो, तर तिनीहरूलाई एउटा केशको रौँ समेत, एउटा चाहिँ हातको रौँ समेत त्यहाँ जलेको थियो। अचम्मको कुरा, त्यहाँ भएको सबै व्यक्तिहरूले हेरे, सुँघे, तर आगोको गन्ध समेत तिनीहरूको छैन। यो के भइरहेको थियो त त्यहाँ? यशैयाको पुस्तक 43 अध्यायको 2 भन्छ, त पानी भएर जाँदा, त आगो भएर हिँड्दाखेरि, त अन्धकारमय ठाउँ भएर हिँड्दाखेरि तँलाई केहीले पनि हानि गर्ने छैन। जब परमेश्वरमा हामी 100% विश्वास गरेर हिँड्छौँ नि प्रिय मित्रहरू, हामीलाई कुनै पनि चिजको खाँचो हुँदैन। जस्तोसुकै समस्यामा पनि हामीलाई परमेश्वरले बचाउनुहुन्छ। आगोमा होस्, पानीमा होस्, अन्धकार ठाउँमा होस्, भिडमा होस्, जस्तोसुकै ठाउँमा पनि परमेश्वरले हामीलाई बचाउनुहुन्छ। प्रमाण शद्रक मेशक अबेदनगो दानियलको पुस्तकबाट हामी हेर्न सक्छौँ। त्यसपछि सबै राजा चाहिँ परमेश्वरसँग डराए। त्यसपछि राजाले भने, शद्रक मेशक अबेदनगोको परमेश्वर महान परमेश्वर हुनुहुन्छ, जसलाई यिनीहरूले विश्वास गरेका छन्। हामी सबैले यही परमेश्वरलाई विश्वास गर्नुपर्छ। यदि कुनै व्यक्तिले विश्वास गर्दैन भने त्यो पो मारिन्छ भनेर राजाले फेरि अर्को उर्दी निकाले। सबै देश, बेबिलोन देश, सम्पूर्ण व्यक्तित्वहरू परमेश्वरमा विश्वास गर्ने भए। सम्पूर्ण देश शद्रक मेशक अबेदनगोको कारणले गर्दा परिवर्तन भए र तीनजना व्यक्तित्वहरूको त्यो देशमा पदोन्नति भए र त्यो व्यक्तिहरूलाई चाहिँ देशको उच्च ओहदामा राखे। सम्झनुहोस्, सुरुमा बन्दी बनाएर लगिएका, दास बनाएर लगिएका तीनजना व्यक्तिहरू देशको उच्च ओहदामा पुगेर बस्न सफल भएका छन्। यो सम्पूर्ण परमेश्वरले गर्नुभएको काम हो। तपाईँ र म पनि यदि परमेश्वरमा विश्वास गरेर कुनै पनि संसारको चिजसँग कम्प्रोमाइज नगरी, सम्झौता नगरी हामी अगाडि बढ्छौँ, हामी परमेश्वरमा मात्रै विश्वास गरेर परमेश्वरले जे गर्नु भन्नुभएको छ त्यही कुरा गर्छौँ भने हामी जुनसुकै ठाउँमा पनि परमेश्वरले हामीलाई उच्च ओहदामा राख्नुहुनेछ, हामीलाई चाहिँ खुसी आनन्द सधैँ दिनुहुनेछ। हाम्रो कारणले गर्दा हजारौँ सयौँ लाखौँ व्यक्तिहरूको चाहिँ परिवर्तन हुन्छ र उनीहरू ख्रिस्टतिर आउँछ। त्यो कारणले गर्दा प्रिय मित्रहरू, हामी सबैजना संसारसँग कम्प्रोमाइज नगरौँ, संसारका चिजसँग हामी सम्झौता नगरौँ। हामी चाहिँ परमेश्वरमा अडिग भएर परमेश्वरको वचनलाई हाम्रो आत्मसात गरेर हाम्रो जीवनमा लिएर पहिलो प्राथमिकता दिएर हामी अगाडि बढौँ। उहाँले हामी सबैलाई धेरैभन्दा धेरै आशिष दिनुहुनेछ र हामीलाई धेरैभन्दा धेरै कुराहरूमा सफल बनाउनुहुनेछ। आशा छ यहाँहरूलाई यो वचनद्वारा यहाँहरूको जीवनमा आशिष मिलेको छ। म चाहन्छु तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको सम्पूर्ण जीवन परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुहुनेछ। यहाँहरू सम्पूर्णलाई जय मसीह।